हरे कृष्ण, जय श्री राधे। त के महानुभावले हामीलाई यहाँ प्रश्न सोधी पठाउनु भएको छ। त्यो प्रश्न के छ भने, यदि कसैले वैष्णवको चरणमा अपराध गर्दछ वा भगवानको निन्दा गर्दछ भनेदेखि त्यस्तो अवस्थामा हामीले कसरी प्रतिक्रिया दिने? त यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। सर्वप्रथम त यो प्रश्न हामीहरूलाई सोधी पठाउनुभएका महानुभाव भक्तलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि बडो महत्त्वपूर्ण प्रश्न यहाँहरूले उठाइदिनु भएको छ। किनभने वर्तमान परिप्रेक्ष्यमा लगभग अधिकांश स्थानमा, अधिकांश समाजमा हामी देख्न सक्दछौँ कि मानिसहरूले वैष्णव भक्तको महत्त्व नबुझेर र विशेष गरी परधर्मको आश्रय लिएर, छल धर्मको आश्रय लिएर मानिसहरूले वास्तविक पथको निन्दा चर्चा गर्ने काम गर्दछन् र वास्तविक सन्त वैष्णवको निन्दा चर्चा गर्ने गर्दछन्। त वास्तवमा यस्तो अवस्थामा कस्तो प्रतिक्रिया दिने अथवा कसरी उभिने, यो एकदम महत्त्वपूर्ण हो। शास्त्रमा बताइएको छ, यदि कसैले वैष्णव निन्दा गर्दैछ, वैष्णवलाई शारीरिक रूपले आक्रमण गर्दैछ वा वैष्णवमाथि कुनै दुर्व्यवहार गर्दैछ र त्यसै गरी आएर भगवान कृष्णको निन्दा आलोचना गर्दैछ भनेदेखि त्यस्तो अवस्थामा चुप लागेर बस्नुहुन्न। त्यस्तो अवस्थामा तुरुन्तै त्यसको प्रतिवादमा उत्रनु पर्दछ अथवा वैष्णवको रक्षाका लागि भनेर तुरुन्त हामी उत्रनु पर्दछ। त यदि वैष्णवको रक्षाको लागि हामी तयार भएनौँ अथवा हामी उत्रिएनौँ भने त्यसबाट के हुन्छ, वैष्णव अपराधको भयानक फल हामीहरूले भोग्नुपर्ने हुन्छ। यो शास्त्रमा बताइएको छ। आज बिहान पनि म यो शास्त्रमा पढ्दै थिएँ कि आफ्नो अगाडि यदि कसैले वैष्णवमाथि दुर्व्यवहार गर्दैछ, वैष्णवलाई पिटाइ गर्दैछ, कहिले कहिले दुर्व्यवहारका क्रममा वैष्णवहरूमाथि पिटाइ पनि हुन्छ। यस्ता किसिमका नास्तिक अनि अश्रद्धालु व्यक्तिहरूबाट, आसुरिक स्वभावका व्यक्तिहरूले उनीहरूले शारीरिक रूपले आक्रमण पनि गर्न सक्दछन्। विभिन्न स्थानमा यस्तो हामीहरूले देखेका पनि छौँ। जस्तै हरिदास ठाकुरलाई 22 बजारमा चाहिँ मुसलमान शासकले त्यो बेलामा कोर्राले हानेर पिटाइ गरे र यस्ता किसिमका अनेक प्रमाणहरू छन्। त यदि यस्तो स्थितिमा आफ्नै आँखा अगाडि यदि कसैले वैष्णवमाथि दुर्व्यवहार गर्दैछ, वैष्णवलाई कुट्दैछ अथवा वैष्णवमाथि भनिन्छ नि जानी जानी गरी आक्रमण गर्न खोजिरहेको छ भनेदेखि त्यस्तो बेलामा आफ्नो ज्यान दाउमा राखेर भए पनि वैष्णव भक्तको रक्षा गर्नुपर्दछ। यदि यस प्रकार गरिएन भनेदेखि वैष्णव अपराध लाग्दछ र वैष्णव अपराधको कारण त्यो अपराध असह्य हुन्छ र भगवानले त्यो अपराध र त्यो अपराधको कारणले गर्दा नरकगामी बन्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ र त्यो अपराधको कारण नरकगामी हुनुपर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त यदि त्यसको बदलामा यदि कसैले वैष्णवमाथि आक्रमण गर्दैछ, वैष्णवमाथि दुर्व्यवहार गर्दैछ, निन्दा चर्चा गर्दैछ, वैष्णवको बेइज्जत गर्दैछ, उपहास गर्दैछ, तर त्यस्तो अवस्थामा यदि कोही भक्त अथवा यदि कोही व्यक्तिले वैष्णवको रक्षाका लागि अथवा त्यो वैष्णवको पक्ष लिएर त्यो वैष्णवको संरक्षणको लागि भनेर चाहिँ उत्रन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ भगवान त्यो व्यक्तिसँग एकदमै प्रसन्न बन्नुहुन्छ, उसलाई आशीर्वाद दिनुहुन्छ र उसले भगवत प्राप्ति गर्न सक्दछ। त्यो पनि एउटा भक्ति हो, त्यसलाई पनि भक्ति मानिएको छ। किन? किनभने वैष्णवहरू भगवान गोविन्दलाई अत्यन्त प्यारा हुनुहुन्छ। एक पदमा गाइएको छ, तोमार हृदय सदा गोविन्द विश्राम, गोविन्द कहेन मोर वैष्णवेर प्राण। अर्थात् हे वैष्णव, हजुरको हृदयमा नित्य गोविन्द निवास गर्नुहुन्छ र गोविन्दले पनि भन्नुहुन्छ कि वैष्णवहरू त मेरा प्राण हुन् है, प्राण। त यदि कसैले भगवानको प्राण स्वरूप वैष्णव भक्तहरूमाथि आक्रमण गर्दछ भने उसले भगवानमाथि नै आक्रमण गरिरहेको हुन्छ, उसले राधा कृष्णमाथि नै दुर्व्यवहार गरिरहेको हुन्छ। यदि कसैले वैष्णव निन्दा गरिरहेको छ भने त्यो त अझ भगवानको निन्दाभन्दा पनि अझ निन्दनीय हो, अझ खतरनाक हो भनेर उल्लेख गरिएको छ। भगवानले भन्नुभएको छ कि यदि कसैले मेरो चरणमा अपराध गर्दछ भनेदेखि म बरु त्यसलाई क्षमा गर्न सकौँला, तर यदि कसैले मेरा वैष्णव, मेरा भक्तहरूमाथि अपराध गर्दछ भने त्यो अपराधको चाहिँ नहीं परित्राण, अर्थात् त्यो अपराधबाट चाहिँ मुक्ति छैन, मुक्ति छैन भनिएको छ। त यदि वैष्णवमाथि कसैले कुनै सङ्कट खडा गर्दैछ भनेदेखि आफ्नो ज्यानको बाजी लगाएर भए पनि वैष्णवको रक्षार्थ हामी तत्पर रहनुपर्छ, हर हमेसा तयार रहनु पर्दछ। किन? किनकि वैष्णवहरू साक्षात् भगवान राधा कृष्णका प्राण स्वरूप हुनुहुन्छ।
हृदय स्वरूप हुनुहुन्छ, जुन मैले अघि नै पनि बताएँ। यदि कसैले वैष्णवको रक्षा गर्दछ भनेदेखि उसले भगवानको हृदयको रक्षा गरिरहेको छ भनेर हामीले बुझ्नु पर्दछ। हेर्नुहोस् त, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केही भक्तहरू होइन, हामीलाई त चैतन्य महाप्रभुले यो शिक्षा दिनुभएको छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। हामी त तृणभन्दा पनि तुच्छ बन्नुपर्छ, वृक्षभन्दा पनि सहिष्णु बन्नुपर्छ, हामीले झैझगडा गर्नुहुन्न, हामीले कोही कसैको चित्त दुखाउनुहुन्न, हामी एकदमै भनिन्छ नि घाँस जस्तै बन्नुपर्छ, हामीले सहनुपर्छ, हामी त सहनशील बन्नुपर्छ। त यस प्रकार विचार गरेर वैष्णवमाथि सङ्कट आइपर्दाखेरि नो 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 तृणादपि सुनिचेन, प्रभु म केही गर्न सक्दिनँ, किनभने महाप्रभुले भन्नुभएको छ तृण जस्तिकै तुच्छ बन्नु भनेर, अह म केही गर्दिनँ भनेर यस प्रकार वैष्णवको त्यो जुन सङ्कट छ, सङ्कटपूर्ण घडीमा कानमा तेल हालेर बस्दछ भने त्यो अपराध हुन्छ। त्यहाँ उसको तृणादपि सुनिचेनाको कुनै पनि काम आउँदैन। त्यस्तो अवस्थामा विनम्र भएर बस्नु, त्यस्तो अवस्थामा चाहिँ हातमा दही जमाएर बस्नु अथवा त्यस्तो अवस्थामा मौन रहनु भनेको ठुलो अपराध मानिन्छ, नरकगामी हुनुपर्दछ। हो, निश्चित रूपले वैष्णवहरू तृणादपि हुनुपर्दछ, भगवानले पनि बताउनु भएको छ। कुन अवस्थामा भन्दा जब आफूमा सङ्कट आइपर्दछ, जब आफूसँग दुर्व्यवहार कसैले गरिरहेको छ भने त्यो अवस्थामा तृणभन्दा पनि तुच्छ बन्नु, आफ्नो केसमा चाहिँ तुच्छ बन्नु, आफ्नो केसमा सहनशील बन्नु। जस्तै हुन्छ नि, कसैले हामीहरूलाई आएर कुट्न खोजिरहेको छ, कसैले हामीहरूलाई बेइज्जत गरिरहेको छ, निन्दा गरिरहेको छ, कहिले कहिले प्रचार गर्न जाँदा, कथा गर्न जाँदा यस्ता किसिमका अश्रद्धालु नास्तिक व्यक्तिहरू भेटिन्छन् र यस्ता व्यक्तिहरूले सङ्कट खडा गर्दछन्। तर त्यस्तो अवस्थामा आफूले सहनु पर्दछ, आफूले सहनुपर्छ। तृणादपिको अर्थ यो कि हामी सहनशील बन्नुपर्दछ, तर वरपरका भक्तहरू सहनशील बन्नुहुन्न। त्यो बेलामा यदि वरपरका भक्तहरू होइन हामी त सहनशील बन्नुपर्छ, हामीले त भक्तको रक्षा गर्नुहुन्न भनेर सोच्नु भनेदेखि त्यो अपराध भयो, त्यो महान वैष्णव अपराध भयो, महान वैष्णव अपराध भयो। हो, त्यस्तो स्थितिमा त्यो जुन जो मारमा पर्नुभएको भक्त हुन्छ उहाँले सहनु होला, उहाँले आफूहरूलाई तृणादपि सुनिचेन सोच्नु होला, तर अन्य भक्तहरूले चाहिँ त्यो बेलामा भगवत सेवाको रूपमा त्यो भक्तको रक्षा गर्नुपर्छ, त्यो भक्तको जुन आसन्न सङ्कट छ त्यो सङ्कटबाट उहाँलाई बचाउनुपर्छ र जसले त्यो भक्तमाथि, त्यो वैष्णवमाथि सङ्कट निम्त्याइरहेको छ त्यसमाथि कारवाही गर्नुपर्छ। उसलाई मानसिक रूपले कारवाही गर्न सकिन्छ अथवा मौखिक कारवाही गर्न सकिन्छ अथवा उसमाथि शारीरिक कारवाही पनि आवश्यक परेमा गर्नुपर्ने हुन्छ, अथवा उसँग द्वन्द्वात्मक परिस्थितिमा उत्रनु पर्ने भयो भने पनि उत्रनु पर्ने हुन्छ। किन? किनकि यो भगवानको ठुलो सेवा हो र यसो गर्नाले भगवान प्रसन्न हुनुहुन्छ र भगवानले भरपुर आशीर्वाद दिनुहुन्छ, तर यसो नगरेमा अपराध हुन्छ। अब यसको उदाहरण पनि छ चैतन्य चरितामृतमा। नित्यानन्द प्रभु र हरिदास ठाकुर महाराज प्रचारको लागि भनेर जानुभएको थियो। जगाई मदाई एकदमै नीच कोटिका दुई व्यक्तिहरू, एकदमै अधम, हर दिन विविध किसिमका पाप कर्महरू गर्ने, हर दिन मद्यपान गर्ने, परस्त्री सङ्ग गर्ने, हर दिन मर्डर गर्ने, यस्ता एकदमै अधमभन्दा पनि अधम दुई व्यक्तिहरूलाई उहाँहरूले प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा ती व्यक्तिहरूले नसाको तालमा नित्यानन्द प्रभुको यो जुन कञ्चट छ, यो कञ्चटमा चाहिँ मटका हानिदिए र मटका हानिदिएपछि के भयो, नित्यानन्द प्रभुको यहाँबाट वालवाल्ती रगत बग्यो। अवश्य उहाँ भगवान हुनुहुन्छ, साक्षात् भगवान, यो एउटा लीला हो भगवानको, तपाईँ हाम्रो जस्तो रगत बग्दैन, तर पनि एउटा लीला हो शिक्षा दिनको लागि। वालवाल्ती रगत बग्दछ र त्यसै क्रममा चाहिँ हरिदास ठाकुर उहाँ चुप लागेर बस्नुहुन्न, उहाँले तुरुन्त यो समाचार चैतन्य महाप्रभु समक्ष पुर्याउनुहुन्छ। अन्य भक्तहरूले पनि यो समाचार चैतन्य महाप्रभु समक्ष पुर्याउनुहुन्छ। चुप लागेर बस्नु भएन उहाँहरू, ए सहनुपर्छ हामीले भनेर बस्नु भएन। र चैतन्य महाप्रभुले पनि सहनु भएन, साक्षात् भगवान हुनुहुन्छ, साक्षात् कृष्ण हुनुहुन्छ र भक्तको रूपमा उहाँले भूमिका खेलिरहनु भएको छ। यो शिक्षा दिनको लागि संसारमा कि वैष्णवमाथि यदि कसैले दुर्व्यवहार गर्दछ, आक्रमण गर्दछ भने यो कुनै हालतमा पनि नसहनु, सहनुहुन्न। र चैतन्य महाप्रभु स्वयं त्यहाँ आउनुभयो घटनास्थलमा र घटनास्थलमा आएर चैतन्य महाप्रभुले तुरुन्त जग्गा, उहाँ एकदम दयालु अवतार हुनुहुन्छ, कृपालु, उहाँले सारा जीवहरूको भयानकभन्दा भयानक पापहरूलाई क्षमा गरिदिनु भएको छ, अपराधहरूलाई क्षमा गरिदिनु भएको छ। तर वैष्णवमाथि दुर्व्यवहार गर्ने, त्यो पनि नित्यानन्द प्रभु जस्तो परम वैष्णव, साक्षात् आफ्ना प्रिय पार्षद, साक्षात् भगवान बलराम हुनुहुन्छ उहाँ, हैन? त यस प्रकार नित्यानन्द प्रभु र हरिदास ठाकुरमाथि जुन आक्रमण गर्ने जगाई र मदाई, ती पापिष्ट जगाई मदाईलाई उहाँले तुरन्त सुदर्शन चक्रले वध गरिदिन चाहनुभयो, बडो रिसाउनु भयो। महाप्रभु यसरी रिसाउनु भएको उहाँको मुखमण्डल सर्वप्रथम भक्तहरूले देख्नुभयो होला, नत्र योभन्दा अगाडि कहिले पनि महाप्रभु रिसाउनुहुन्न थियो। अर्थात् उहाँले शिक्षा दिनुभयो, जब वैष्णवहरूमाथि यदि कसैले सङ्कट खडा गरिरहेको छ भने त्यो बेलामा विनम्र भएर बस्नु हुँदैन, रिसाउनु पर्दछ। त्यो बेलामा आफ्नो क्रोध प्रदर्शन गर्नुपर्दछ। भोलि हामीलाई भित्रबाट क्रोध आओस् नआओस्, तर हामी क्रोधित हुनुपर्दछ। हनुमानजीले पनि यो देखाउनु भएको छ। हनुमानजीले पनि रावणमाथि आफ्नो क्रोध खन्याउनु भएको छ, किनभने रावण भनेको धेरै ठुलो अपराधी व्यक्ति थिए, आसुरिक व्यक्ति थिए, हैन? भगवानकी अर्धाङ्गिनी माता सीतामाथि उनले अनेक किसिमका दुर्व्यवहार गरिरहेका थिए र केवल माता सीता मात्रै होइन, अनेक किसिमका सन्त ऋषिमुनि वैष्णव भक्तहरूमाथि रावणले धेरै ठुलो अन्याय अत्याचार गरिरहेका थिए। त्यही भएर हनुमान एकदम रिसाउनु भयो। तर हनुमानको यो अवस्थाको रिस भनेको भगवानको सेवा हो, हैन? सामान्यतया वैष्णव रिसाउनुहुन्न, सामान्यतया वैष्णवले कसैमाथि आक्रमण पनि गर्नुहुन्न, यो वैष्णवको आचरणमा पर्दैन। वैष्णव एकदमै शान्त हुनुहुन्छ, एकदम शान्त, एकदम शान्त। तर पनि जब वैष्णवहरूमाथि यदि कसैले सङ्कट खडा गर्दछ भनेदेखि त्यो अवस्थामा वैष्णव शान्त बस्नुहुन्न। महाप्रभुले उदाहरण देखाउनु भयो कि नित्यानन्द प्रभु र हरिदास ठाकुर उहाँका शुद्ध भक्तहरू जो प्रचारमा लाग्नु भएको थियो, उहाँहरूमाथि आक्रमण गर्ने जगाई र मदाईले उहाँले तुरुन्त एकदमै क्रोधले उहाँ रातो रातो हुनुभयो र उहाँले तुरुन्त सुदर्शन चक्रले उनीहरूको वध गर्न खोज्नुभयो। र नित्यानन्द प्रभु दयालु कृपालु नित्यानन्द प्रभुले महाप्रभुको चरणमा परेर, हे प्रभु, हजुरको अवतारको उद्देश्य हजुरले भुलिबक्स्यो? भगवान्ले भन्नुभयो, हो र, हो नि त, हजुर त नमो महावदान्याय हो नि त, हजुर त एकदम दानवीर अवतार हो नि त, अन्य अवतारहरूमा पो हजुरले आफ्नो अस्त्र शस्त्रले असुरहरूको वध गर्नुहुन्थ्यो, तर कलियुगमा त हजुर अस्त्र शस्त्र होइन, हजुर त मनुष्यको हृदयभित्रको असुरलाई मार्न भनेर आउनु, बाहिर त सबै असुरहरू छन् कलियुगमा, नभए हजुरले सबैलाई मार्नु पर्यो आफ्नो सुदर्शन चक्रले। भनेपछि भगवान् चैतन्य महाप्रभुले आफ्नो सुदर्शन चक्रलाई के गरिदिनु भयो? आफ्नो स्थानमा फर्काइदिनु भयो र ती जगाई र मदाईलाई माफ गरिदिनु भयो र उल्टो भक्त बनाइदिनु भयो। भक्तको प्रार्थनाले नित्यानन्द प्रभुले प्रार्थना गरिबक्स्यो, यिनीहरूमाथि कृष्ण प्रेम दिनुहोस् प्रभु, यिनीहरूको पाप, यिनीहरूको अपराध, यिनीहरूको दोषलाई क्षमा गरिदिबक्स्योस्, हजुर त दयालु हुनुहुन्छ, यहीँबाट सुरु गरिबक्स्योस्, यहीँबाट हजुरले यो प्रमाणित गरिदिबक्स्योस् कि हे महाप्रभु हजुर नमो महावदान्याय, एकदम परम दयालु परम कृपालु हुनुहुन्छ कि जगाई र मदाई, तारा साक्षी जगाई मदाई, जगाई मदाई जस्ता अधम, जसको पापको कुनै सीमा थिएन, जसले यति पाप गरेका थिए कि उनीहरूको पापको जुन रेकर्ड राख्ने चित्रगुप्त डिपार्टमेन्ट पनि एकदमै ह्याङ भएको थियो अरे कि, भन्न खोजेको निष्क्रिय एकदम उनीहरूको त्यो पापको हिसाब किताब राख्दा राख्दा चित्रगुप्तको त्यो फाइल नै, त्यो फाइल छ, त्यो फाइल नै भरिएको थियो अरे कि। सो यसकारण महाप्रभु एकदमै कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। तर पनि उहाँले हामीलाई यो शिक्षा दिनुभयो कि हामी वैष्णवमाथि जब सङ्कट आइपर्दछ, वैष्णवको प्राण रक्षा गर्नुपर्ने अवस्था आउँदछ, त्यो अवस्थामा चुप लाएर बस्नुहुन्न। त्यो अवस्थामा तृणादपि सुनिचेन, यसलाई भुलिदिनु पर्दछ। तृणभन्दा पनि तुच्छ बन्नु, वृक्षभन्दा पनि सहिष्णु बन्नु, त्यो अवस्थामा होइन। तब आफूमा सङ्कट आउँदछ, आफूमा सङ्कट आउँदाखेरि यो नियम लागू हुन्छ अथवा यो आचरणमा रहनु, तृणादपि सुनिचेन। तर अन्य वैष्णव अथवा वैष्णवीमा कसैले सङ्कट खडा गर्दछ भनेदेखि त्यहाँ आफ्नो प्राणको बाजी लगाएर भए पनि त्यो वैष्णव र वैष्णवीको रक्षा गर्नु, यस प्रकार बताइएको छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।